बोलिए रामचंद्र भगवान को आज को आनंद को एक बार जोड़ से बोल दो ना।
जय हो, जय हो। राधे राधे।
ए मेरी आमा बोलो ना, थोडा मजाले बोल्नु न। हजुर आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ? भोजन गर्नुभयो? आउनुहोस्। आज पञ्चम दिवसको पावन कथा रूपी अमृतमा अमृत हामीहरू सबैजना पान गर्नको लागि गइरहेका छौँ। हिजोको दिनमा हामीहरूले राजा परीक्षितजीको जन्म कथा श्रवण पान गरेका थियौँ। भगवान श्री कृष्णको यो पावन चरित्र, भगवान रामको पावन चरित्र और भागवतको विशेषता के हो त भन्दा श्रीमद भागवत कथामा भगवानका भक्तहरूको चरित्र हामीहरू श्रवण पान गर्न पाउँदछौँ। भगवतः इदं भागवतम, जो वस्तु भगवानको हो त्यही नै भागवत हो। भगवान की भक्तको पावन चरित्रले भरपूर श्रीमद भागवत महापुराणमा बार बार हजुरहरूलाई निवेदन गरिरहेको छु। प्रथम दिनबाट नै भागवत कथा श्रवण पान गर्नाले मनुष्य जीवनको उद्धार हुन्छ। प्यार से बोलो
राधे राधे।
हिजोको दिनमा हामीहरूले राजा परीक्षितको बारेमा सुनेका थियौँ। सज्जन वृन्द, भागवत कथाको हामीहरूले पूर्ण विस्तारको साथमा श्रवण पान गरिरहेका छौँ। राजा परीक्षितको जन्म कथा, राजा परीक्षितको गर्भमा कसरी मैया उत्तराले जब भगवानलाई प्रार्थना गर्नुभयो तब भगवानले कसरी रक्षा गर्नुभयो, यो कुरा हिजो हजुरलाई मैले भनिदिएँ। प्यार से बोलो ना। अच्छा, यो बताउनुहोस्, हजुर हिजो आउनुभएको थियो कि थिएन? थिएन, पहिलो बार आउँदै हुनुहुन्छ। अच्छा, को को आज पहिलो दिन आउनुभएको छ हात उठाउनुहोस् त। अच्छा, धेरै टाढाबाट आउनुभएको छ हजुर। पोखराबाट कतिजना हुनुहुन्छ हात उठाउनुहोस्। हाँ, पोखराको सबैजना एकैचोटि आइदिएको भए त पण्डालमा जग्गा नै बस्दैन थियो। त्यही भएर हजुरहरू पालै पालो आउनुभएको छ। तर पनि केही छैन, हजुरहरू एकै दिन सबकोही आउनुभयो, रोज आउनुभयो भने पनि यहाँ जग्गाको व्यवस्था हुनेछ। त्यसो भएर रोज आउनुहोला सही। प्यार से बोलो, थोडा जोड से बोलो न बाबा। हजुरहरू सन्चै हुनुहुन्छ? भागवत कथा बुझ्नु भएको छ नि? हाँ, धन्यवाद। हिजो माता उत्तराले भगवानलाई प्रार्थना गर्नुभयो, हे प्रभु, मेरो मृत्यु होस् मलाई कुनै पनि दुःख छैन, तर मेरो गर्भमा भएको शिशुको हजुरले रक्षा गरिदिनुहोस्। आमाले सधैँभरि आफ्नो बच्चालाई कति माया। माता उत्तरा भन्नुहुन्छ, मेरो गर्भमा जुन बालक छ त्यसको रक्षा हजुरले गर्नुहोस्, भले मेरो मृत्यु होस् केही परवाह छैन। भगवानले एक पलमा माता उत्तराको गर्भमा भएको बालकको रक्षा गर्नुभयो। भगवान भन्नुहुन्छ, काम भयो, अब म जान्छु आफ्नो घर। रथमा बस्दै हुनुहुन्थ्यो। त्यही बेलामा मैया कुन्ती दौडिँदै आउनुभयो। कुन्ती माताले भगवानको चरणमा पकड्नुभयो और प्रार्थना गर्नुहुन्छ, हे प्रभु 2-4 दिन रोक्नुहोस्, 2-4 दिन नजानुहोला। भगवान भन्नुहुन्छ, मलाई मेरो घर जानु छ, धेरै दिनदेखि हजुरको यहाँ आएको छु, अब त घरको पनि याद आउँछ, मेरो पनि परिवार छ। तब कुन्ती बुवा भन्नुहुन्छ, कुन्ती मैया भन्नुहुन्छ कि प्रभु हजुर भगवान हुनुहुन्छ, मैले हजुरको भगवत्वलाई चिन्न सकिनँ, त्यसै कारण क्षमा गर्नुहोस्, आज मलाई स्तुति गर्न दिनुहोस्।
माता कुन्ती भन्नुहुन्छ कि प्रभु हजुर यहाँ आज चुपचाप बस्नुहोस्, म हजुरको स्तुति गर्नेछु। भगवान भन्नुहुन्छ हजुर म भन्दा ठुलो हुनुहुन्छ, हजुर आमा समान हुनुहुन्छ, हजुर मेरो माता हुनुहुन्छ, और हजुरले किन स्तुति गर्ने? म सानो छु हजुरभन्दा। हमेसा सानोले ठुलोलाई सम्मान गर्नुपर्छ। हजुर बस मलाई माया गरे पुग्छ। तब कुन्ती माता भन्नुहुन्छ, प्रभु मैले हजुरलाई सधैँभरि आफ्नो बालक जस्तो मानेको थिएँ, तर आज भगवान हजुरलाई मैले पहचाने, चिने। म आज स्तुति गाउँछु, हजुर चुपचाप यहाँ सुन्नुहोस्। कुन्ती मैयाले स्तुति गर्नुभयो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। हे कृष्ण, हे वासुदेव, हे देवकी नन्दन, हे नन्दनन्दन, हजुरको चरण कमलमा बार बार म नमन गर्छु, वन्दन गर्छु, स्तुति गर्छु। हे नाथ, मेरो यो प्रार्थनालाई स्वीकार गर्नुहोस्। कुन्ती मैयाको यो जुन भाव छ नि सज्जनवृन्द, एकदम निर्मल छ, एकदम चोखो माया छ। हामीहरू भगवानसँग पनि माया गर्छौँ, प्रेम गर्छौँ, त्यस पछाडि स्वार्थको साथमा गर्छौँ। लेकिन पवित्र माया कुन्ती मैयाको जस्तो प्रेम यदि भइदियो भने भगवान हामीलाई पनि प्राप्त हुनुहुन्छ। हामीहरूलाई लाग्छ हामीमा कुनै पनि सामर्थ्य छैन, हामीमा यस्तो केही गुणै छैन जसले हामी भगवानलाई पाउन सकौँ। वास्तवमा हामीमा गुण त छैन। हामी सालौंसम्म महिनौसम्म भोकै प्यासै रहेर भगवानको भजन गर्न, तपस्या गर्न सक्दैनौँ, यो सामर्थ्य छैन। एक दिन भोको बसेर व्रत रहँदा पनि हामीलाई बेलुका टाउको दुख्छ, हामी बिमारी हुन्छौँ, गाह्रो हुन्छ। हजुरलाई गाह्रो हुन्छ? व्रत हुँदाखेरि गाह्रो हुन्छ कि हुँदैन? गाह्रो हुन्छ। अब कसै कसैलाई हुँदैन, कसैलाई गाह्रो हुन्छ। तर भगवानलाई भन्नुहोस् कि प्रभु हामीमा त्यो सामर्थ्य छैन, यो शरीर बडा कष्ट दिन्छ, अलिकति व्रत बस्दा, भोकै बस्दा, व्रत बस्दा हामीलाई कष्ट हुन्छ, तकलिफ हुन्छ। म हजुरलाई निवेदन गर्न चाहन्छु, भगवानलाई पाउनको लागि भोकै बस्नुपर्ने आवश्यक छैन। अब शरीर बिमार छ, हजुरलाई सुगर छ, बीपी छ, कई प्रकारको बिमारी छ, कहाँबाट भोकै बस्ने, हैन? भोकै बस्न सक्नु हुँदैन, बिल्कुल नबस्नुहोस्। धेरै टाढा टाढा तीर्थयात्रा गर्न सक्नुहुन्न, बिल्कुल नजानुहोस्। पर सच्चा भावले प्रार्थना घरमा बसेर पनि गर्नुहुन्छ, निस्वार्थ भावले, निर्मल भावले घरमै बसेर प्रभुको स्मरण गर्नुहुन्छ भने भगवान मन्दिरबाट हजुरको घरमा नै आएर दर्शन दिनुहुन्छ। यहाँ भावको कदर हुन्छ। दिखावटी भगवानलाई बिल्कुल पसन्द छैन। भगवानको अगाडि, दुनियाँको अगाडि दिखावटी चल्ला। दुनियाँले आज व्यक्तिको स्ट्याटस देखेर त्यसलाई सानो हो कि ठुलो हो पत्ता लाउँछ। कस्तो लुगा लगाएको छ त्यसले लुगा हेरेर मान्छेले जज गर्छ यो व्यक्ति कुन टाइपको हो। अलि नराम्रो लुगा लाउनुहोस् त सबैले हाँसी मजाक गर्छ हजुरलाई, लेकिन थोडा ब्रान्डेड कपडा राम्रो राम्रो लाउनु भयो भने मान्छेहरूको नजर हजुरमै पर्छ, यो एउटा राम्रो व्यक्ति हो। किनकि दुनियाँ देखावटीले हामीलाई जज गर्छ, तर भगवानको अगाडि कुनै पनि देखावटी नगर्नुहोस्।
भगवानले त हजुरको बाहरी तनलाई होइन, भित्री मनलाई हेर्नुहुन्छ। तनलाई सुन्दर बनाउन पर्ने आवश्यक छैन, देखावटी गर्न पर्ने आवश्यक छैन। अच्छा, कोही कोही भक्तहरू हुन्छन्, म बुराई गर्दिनँ, मनबाट माला जप गर्नुहोस्, अच्छी बात है भाइ। माला हातमा लिएर हजुर जप गर्नुहुन्छ, राम्रो कुरा हो। लेकिन कुनै कुनै मान्छेहरू घरमा आफूले आफूलाई खुब बडो भक्त त मान्ने और हातमा जपमाला छ, नारायण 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 भनिरहेको छ। अब आँखा छ भान्साघरतिर और हात पनि घुमाइराखेको छ, माला पनि फेरिराखेको छ। यदि भान्सामा चढाइएको दुध उम्लियो भने तुरन्त अरे बुहारी दुध उम्लेर गइसक्यो, 30 रुपियाँ लिटरवाला दुध। हाँ, प्यार से बोलो, दुध कति रुपियाँको लिटर हुन्छ हजुर यहाँ? अरे बाप रे बाप, 30 रुपियाँ लिटर त वहाँ लिटर है कि आधा लिटर अमूल का दूध आता है पैकेट। अब यहाँ 150 रुपियाँ, बहुत महंगा छ। 150 रुपियाँको दुधको लिटर ल्याएको उम्लेर गइसक्यो, यता गाली पनि गर्दै और यता नारायण नारायण, कोही फाइदा छैन हजुर। अब मुखले मात्र भगवानको नाम जपिएको छ, आचरण शुद्ध छैन भने भजन गर्नुको के अर्थ? यो यही नै वास्तविक ढोङ हो। भगवानलाई पाउनको लागि ढोङ नगर्नुहोस्। भगवानलाई पाउनको लागि यदि हजुरको हातमा माला झोली छैन, हजुरको वस्त्र साधारण छ, हजुरले टीका चन्दन घस्नु भएको छैन, पहेँलो लाल पहेँलो भगवा वस्त्र सेतो वस्त्र लाउनु भएको छैन और मन शुद्ध छ, मन निर्मल छ, मनबाट सबैलाई हजुरले राम्रो गर्नुहुन्छ भने हजुर प्यान्ट पनि लाउनुहुन्छ, हजुर सन्त हुनुहुन्छ। सन्तको लक्षण बाहरी रूपले हुँदैन। सन्त भनेको मनबाट जो शान्त छ, जसको चित्तमा जसको हृदयमा सबैप्रति प्रेम छ, समान भाव छ, त्यही नै वास्तविक सन्त हुन्छ। प्यार से बोलना पड़ेगा, थोड़ा मस्ती में बोल दो ना। जीवनमा जसले सरलतालाई धारण गर्यो त्यही वास्तविक सन्त हो। सन्त त्यो होइन, म हमेसा भन्छु मनको कुरा कसैलाई नराम्रो लागेदेखि लाग्दियोस्, फरक पर्दैन। सन्त त्यो होइन जसले आफ्नो खडाउ पूजा गर्नको लागि 11,000 दक्षिणा फिक्स गरेको छ, आफूसँग भेट्नको लागि 5,000 बाहिर बसेर पहिले 5,000 दिनुहोस्, फेरि भित्र गुरुजीसँग भेट हुन्छ, महाराजजीसँग भेट हुन्छ, सन्तजीसँग भेट हुन्छ। यदि हजुरलाई भेट्ने 5,000 दक्षिणा, खडाउको पूजा गर्ने 11,000 दक्षिणा माग्नुहुन्छ भने हजुर सन्त होइन, हजुर जस्तो पाखण्डी यो दुनियाँमा अरू कोही पनि हुँदैन। सन्त भनेको त सरल हो। साधनोति परम कार्यम इति साधु, जसले बिग्रेकोलाई सुधार दियोस् त्यही वास्तविक साधु हो।